हरिशरणम, जय श्री राधे, जय श्री श्याम। म पण्डित योगेन्द्र राजेश न्यौपाने आज पनि हजुर समक्ष महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। हाम्रो भिडियो हजुरलाई कस्तो लाग्दछ? सुझाव, सल्लाह, प्रतिक्रिया दिन नबिर्सिनुहोला। नदीहरूको रजोदोष सम्बन्धी निर्णय शास्त्रहरूले के बताएका छन् त? सिंह कर्कटहरूमध्ये सर्वा नद्यो रजस्वलाः न स्नानादीनि कर्माणि तासु कुर्वीत मानव। सिंह कर्कटहरूमध्ये सर्वा नद्यो रजस्वला तासु स्नानं न कुर्वीत वर्जयित्वा समुद्रगाः। नदीहरूको रजदोषका सम्बन्धमा हेमाद्रीमा उद्धृत अत्रिको भनाइ यस प्रकार रहेको छ। सूर्य कर्कट र सिंह राशिमा रहँदा सबै नदीहरू रजस्वला हुँदछन् अथवा रजोवती हुन्छन्। मानिसहरूले त्यसबेला ती नदीहरूमा स्नान दान आदि कर्म गर्न हुँदैन भनेर शास्त्रले बताएका छन्। ग्रन्थकारहरू भन्दछन्, यो निषेध क्षुद्र नदीहरूका लागि हो, किनकि यस प्रकार यसबारे व्याघ्र भन्दछन्, श्री सूर्य सिंह र कर्कटमा रहँदा सबै नदी रजस्वला हुन्छन्, तिनमा स्नान गर्न हुँदैन। समुद्रमा जाने महानदीहरूमा भने रजोदोष लाग्दैन, तसर्थ तिनमा स्नान गर्नुपर्दछ। यावन्नोदेति भगवान दक्षिणासा विभूषणः तावद् गजो महानद्य करतोय प्रकीर्तिताः। यासोसमुपगच्छन्ति ग्रीष्मे कुशरितो भुवि तासु प्रावृत्ति न स्नाया दपूर्णे दशवासरे धनु सहस्रान्यष्टौ तु गतिर्यासं न विद्यते न ता नदी शब्दवः गतास्ता परिकीर्तिता। आदौ तु कर्कटे देवी महानद्यो रजस्वला त्रिदिनं च चतुर्थैं हि शुद्धा स्युर्जाह्नवी यथा। मत्स्य पुराणमा भने अगस्त्य नक्षत्रको उदयकालसम्म सबै नदी रजस्वला हुने कुरा बताउँदै बताइएको छ। दक्षिण दिशाका गहना अगस्त्य मुनि नौदायसम्म सबै नदीहरू रजस्वला हुन्छन्। यही कुरा बताउँदै कात्यायन भन्दछन्, ग्रीष्म ऋतुमा सुक्ने कुन कुन नदीहरूमा वर्षा ऋतुमा 10 दिनसम्म स्नान गर्न हुँदैन। निर्णय सिन्धुकार भन्दछन्, यो आपत्ति परेका बेला मात्र लागू हुन्छ। स्मृति सङ्ग्रहमा भनिएको छ, जुन नदीहरूको लम्बाइ 8000 धनु बराबरको हुँदैन ती नदी नदी होइनन्, अपितु तिनलाई गर्त अर्थात् खाडल भन्नुपर्दछ। महानदीहरूको रजधर्मका विषयमा भविष्य पुराणमा भनिएको छ, सूर्यनारायणको कर्कट प्रवेशको प्रारम्भिक चरणका 3 दिनसम्म सबै नदीहरू रजस्वला हुन्छन्। चौथो दिन ती महानदीहरू भागीरथी झैँ पवित्र हुँदछन्। गोदावरी, भीमरथी, तुङ्गभद्रा च वेणिका, तापी पयस्विनी विन्ध्यश्च दक्षिणे प्रकृतः, भागीरथी नर्मदा च यमुना च सरस्वती विशोका च विहस्ता च विन्ध्यस्योत्तर संस्थितः, द्वादशी तान् महानद्यो देवर्षि नक्षत्र सम्भवा, महानद्यो देविका च कावेरी बञ्जरा तथा रजसाजु प्रदुष्टा स्युः कर्कटादो स्त्र्ययं नृपः। भनिएको छ कि ब्रह्मपुराणमा प्रमुख नदीहरूको नाम निरूपण गरिएको छ। तदनुसार विन्ध्याचलको दक्षिण भागमा रहेका नदीहरूको नाम यस प्रकार रहेको छ: गोदावरी, भीमरथी, तुङ्गभद्रा, वेणी, तापी र पयस्विनी। विन्ध्याचलको उत्तर भागमा रहेका नदीहरूको नाम भागीरथी, नर्मदा, यमुना, सरस्वती, विशोका, विहस्ता नामक नदीहरू विन्ध्याचलदेखि उत्तरतर्फ रहेका छन्। यी 12वटै महानदी देवता र ऋषिका पुण्यधामबाट पैदा भएका हुन्। मदन रत्नमा प्रस्तुत पुराणान्तरका नदी सम्बन्धी वचन यस प्रकार रहेका छन्। देविका, कावेरी, बञ्जरा नामक यी महानदीहरू कर्कट सङ्क्रान्ति आरम्भ भएपछि 3 दिनसम्म रजोदोषका कारण दूषित हुने गर्दछन्। गङ्गा च यमुना चैव प्लक्षजाता सरस्वती रजसा नाभिभूयन्ते ये चान्ये नदसंहिता। प्रथमं कर्कटे देवी त्र्यहं गङ्गा रजस्वला। गोमती, सरयू, नर्मदा र सिन्धु यी नदीहरू कर्कट सङ्क्रान्तिको आरम्भ भएपछि 3 दिनसम्म रजोदोषका कारण दूषित हुन्छन्। त्यहाँ स्नान गर्न हुँदैन। 3 दिनसम्म रजोदूषित हुने कुरा गङ्गा नदी बाहेकका अरू नदीहरूका विषयमा जान्नुपर्दछ। देवल भन्दछन्, गङ्गा, यमुना, प्लक्षजाता, सरस्वती र नदहरू कहिले पनि रजोदूषित हुँदैनन्। स्वर्ण, सिन्धु, हिरण्य, कोकी, लोहिता, घरघरा र शतद्रु यी 7 पवित्र नदी हुन्। मदन रत्नमा भनिएको छ, जुन कर्कटको आरम्भमा 3 दिनसम्म गङ्गा रजस्वला हुन्छन् भन्ने कुरा गरिएको छ। भन्नुको मतलब कर्कटको आरम्भ भनेको जस्तै साउन महिना कर्कट महिना मानिन्छ, जसलाई कर्कट सङ्क्रान्तिबाट सुरु भएर 3 दिनसम्म गङ्गा रजस्वला हुन्छन् भन्ने कुरा गरिएको छ। त्यो भागीरथी भन्दा बाहेक कावेरी आदि गङ्गाका विषयमा भनिएको हो। कसैले 3 दिनसम्म रजदूषित हुन्छन् भनेका छन्, त्यस विषयमा निगमको वचन यस प्रकार छ। धर्मद्रवमयी पुण्यनदी गङ्गा, यमुना र सरस्वती नदीहरू सबै अवस्थामा निर्मल हुन्छन्। यिनको रजोदोष बाहिर प्रकट हुँदैन भनिएको छ। महानदीका तीरमा बसोबास गर्ने बासिन्दामा रजोदोषको अभाव अथवा रजोदोष लाग्दैन भनिएको छ। महानदीका तीरमा बसोबास गर्ने मानिसहरूले नदीहरू रजस्वला हुँदा स्नान आदि कर्म गरेको दोष लाग्दैन भनिएको छ, किनकि निगममा नतु तत्तीरवासिनाम अर्थात् महानदीका तीरवासीहरूमा रजोदोष लाग्दैन भनिएको छ। महानदीहरूको रजोदोषित जल पनि गङ्गाजलको सम्पर्क भएपछि पवित्र बन्दछ भनेर मत्स्य पुराणमा बताइएको कुरा यहाँ मैले यथावती प्रस्तुत गरेँ। भन्नुको मतलब कुनै पनि हामीले नयाँ तीर्थमा गएर गङ्गा सरस्वती त यी पवित्र नदी भए ती पनि कर्कट सङ्क्रान्ति अथवा साउनको प्रथम दिन अथवा साउन सङ्क्रान्तिबाट 4 दिनसम्म दूषित अथवा रजोवती हुन्छन् भनिएको छ शास्त्र अनुसार। त्यसकारणले हामी कहीँ पनि पवित्र नदीहरूमा गङ्गाहरूमा स्नान गर्न जान्छौँ, तीर्थाटन गर्न जान्छौँ भने नदीमा यी 4 दिन चाहिँ कमसेकम हामीले बचाएर अन्य दिनहरूमा स्नान इत्यादि गरौँ भने अश्वमेध बराबरको फल प्राप्त हुन्छ भनेर यसरी बताइएको कुरा मैले यहाँ यथामति हजुरहरू समक्ष प्रस्तुत गर्न चाहेँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दछ? यस्तै अन्य जानकारीमूलक भिडियोहरूद्वारा ज्ञान प्राप्त गर्न चाहनुहुन्छ भने योगेन्द्र राजेश न्यौपाने अफिसियल पेजलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनुहोला। हवस् त, जय श्री राधे, जय।